कम्युनिजमप्रति मेरो आस्था छ। एकजना साँचो कम्युनिस्ट हुनु भनेको एकदमै उच्च प्रकारको नैतिकता, आदर्श र व्यवहारले सुसज्जित हुनु हो र त्यस्तो आदर्शप्रति मेरो आकर्षण छ। व्यवहार अनि विचारले म एक सामाजिक जनवादी मानवतावादी हुँ भन्ने ठान्दछु र मार्क्सवादका उच्च आदर्श एवं प्रस्तावनाहरूले मेरो कार्य अनि जीवन निर्देशित छ। यो भनाई भारतको सिक्किम राज्यमा लगातार 5 कार्यकाल मुख्यमन्त्री बनेका पवन चाम्लिङको हो। उनले यही आदर्शबाट सिक्किमलाई विश्वकै उत्कृष्ट राज्यका रूपमा परिचित गराए, सिक्किमलाई अर्ग्यानिक स्टेट बनाए र सिक्किमे जनताको जीवनस्तर निकै माथि पुर्याए। उनले त्यही आदर्श र झुकावले खालीखुट्टे लाबर जुत्तेलाई एक पार्ने मोडेल अघि सारे। त्यही मोडेलले उनलाई एक विकासको आइडियल बनायो र सिक्किम पनि आइडियल बन्यो। नमस्कार तथा अभिवादन, तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाई यहाँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी हामीलाई हौसला दिनुहोला। साथै भिडियो अन्त्यसम्म हेरेर साथीभाइमा सेयर समेत गरिदिनुहोला। यो सामग्री भोगिराज चाम्लिङले अनलाइन खबरका लागि लेखेका हुन्, त्यसलाई यहाँ साभार गरिएको हो। अब लागौँ विषयवस्तुतिर। विकासमा पवन चाम्लिङ मोडेल। सत्तामा नहुँदा कोही मान्छेको खोजी भइरहेको छ भने दुईवटा अनुमान गर्न सकिन्छ। कि समाजले दण्डित गर्न चाहिरहेको छ, कि समाजले अभाव महसुस गरिरहेको छ। अभाव महसुस गरिएका एक व्यक्तित्वमा पर्छन् पवन चाम्लिङ। सिक्किममा लगातार 5 कार्यकाल मुख्यमन्त्री बनेका पवन चाम्लिङ यस वर्ष मात्रै 3-3 पटक नेपाल आए। यलम्बर स्मृति सम्मान, दिल्ली रमन अन्तर्राष्ट्रिय शान्ति पुरस्कार र पारिजात विशिष्ट सम्मान ग्रहण गर्न। यही वर्ष अमेरिकामा समेत सम्मानित भए। आखिरीमा सत्ताभन्दा बाहिर रहेका बखत पवन चाम्लिङ किन यसरी सम्मानित भइरहेका छन्? यो प्रश्नले 26 वर्षअघि मूल्याङ्कन मासिकमा प्रकाशित रिपोर्ताजको याद ताजा बनाइदियो। सिक्किममा सुधारको लहर के गर्दैछ पवन चाम्लिङको सरकार? त्यो रिपोर्ताज पुनः पढेपछि मलाई खुल्दुली भयो। उसो भए 25 वर्षमा पवन चाम्लिङले सिक्किमलाई कुन उचाइमा पुर्याए त? अथवा सिक्किमबाट नयाँ नेपालले सिक्नुपर्ने पाठहरू पो छन् कि? मूलत मुख्यमन्त्री नरबहादुर भण्डारीको कुलीनतन्त्रीय निरङ्कुशता प्रतिरोध गर्ने क्रममा जन्मिएका नेता हुन् पवन चाम्लिङ। उनको आन्दोलनको मुख्य नारा नै थियो खालीखुट्टे लाबर जुत्ते एक हौँ। 1992 सेप्टेम्बर 9 लाई नयाँ पवन चाम्लिङको निर्णायक नयाँ राजनीतिक यात्रा सुरु भएको दिन मानिँदो रहेछ। त्यस दिन सरकारले नयाँ पवन चाम्लिङको सामना गर्नुपर्ने उद्घोष गर्दै दिउँसै मैनबत्ती बालेर सदनभित्र यताउति केही खोजे झैँ गरी उनले व्यङ्ग्यात्मक शैलीमा भने, म अहिले सिक्किमको कुना काप्चामा प्रजातन्त्र खोज्न जाँदैछु अनि म त्यो प्रजातन्त्र त्यति बेलासम्म खोजिरहनेछु जबसम्म म त्यसलाई भेट्टाउँदिन। नमन्दै 4 मार्च 1993 मा स्थापना भएको सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफले 1994कै निर्वाचनमा स्पष्ट बहुमत ल्यायो र पवन चाम्लिङ मुख्यमन्त्री भए। आफ्नो राजनीतिक बाजाको लय समात्दै खालीखुट्टे र लाबरजुट्टेहरूको जीवनमा खुसी ल्याउने गरी काम गरे। उनको कार्यकालका थुप्रै आर्थिक उपलब्धि गणना गर्न सकिँदो रहेछ, जस्तो कि केही हेरौँ। पूर्वी भारतका 12 राज्यमध्ये सिक्किम उत्कृष्ट हुन सफल भयो। मुख्यमन्त्री भण्डारीको पालाको आन्तरिक राजस्व 44.72 करोडलाई थुप्रै गुणा वृद्धि गरेर पवन चाम्लिङले तेस्रो कार्यकालसम्ममा 436 करोड भारु पुर्याए। मुख्यमन्त्री भण्डारीको पालाको प्रति व्यक्ति आय 8,457लाई आश्चर्यजनक वृद्धि गरेर पवन चाम्लिङले चौथो कार्यकालसम्ममा 1,42,625 भारु पुर्याए। यो भनेको भारतका 32 राज्यमध्ये चण्डीगढ र दिल्लीभन्दा मात्रै पछाडि हो। निश्चय नै यी महत्त्वपूर्ण उपलब्धि हुन्। अझ महत्त्वपूर्ण चाहिँ यी उपलब्धि सामाजिक न्याय र समानताको जगमा हासिल गरिएको हो कि निर्मम दोहनबाट भन्ने हो। यसमा पनि पवन चाम्लिङ खरो उत्रिएका छन्। यी उपलब्धि तीनवटा आधारमा खडा भएका छन्।
सामाजिक न्याय, समावेशी विकास अनि प्रकृति तथा संस्कृति मैत्री नीति। यसलाई सिक्किममा पवन चाम्लिङ मोडेल नाम दिइएको छ, जुन हाम्रा लागि पनि उत्तिकै सुन्दर र अनुकरणीय पाठ हो। सामाजिक न्याय। पवन चाम्लिङ प्रष्ट छन्, जातिवाद सामन्तवादको अवशेष हो र जात, धर्म तथा सम्प्रदायको राजनीति गर्नु भनेको समाजलाई पुनः सामन्तीकरण गर्नु हो। सिक्किम पनि लामो समय सामन्तवादी शासन प्रणालीको जुवामुनि दबेर बसेकोले गर्दा जरा गाडेको जातिवादी सङ्कीर्णता सल्ट्याउन उनले प्राथमिकतापूर्वक हस्तक्षेप गरे। पवन चाम्लिङको नीति रह्यो न्याय र समानतामा आधारित जातीय एकता। उनी भन्छन्, जबसम्म आफ्नो सम्प्रदायको समान अर्को सम्प्रदायको भलो चिताइन्न वा चिताउने वातावरणको तयारी गरिन्न, जातीय एकता तबसम्म गोहीको आँसु समान झुट नै ठहरिरहन्छ। सबै जात र धर्मप्रति सहिष्णु बन्नै नसकिए के को जातीय एकता? उनले भारत जस्तो विशाल मुलुकमा सिक्किमे पहिचान जीवित राख्न मौलिक सिद्धान्त विकास गरे, सलाद थाली पद्धति। उनको यो मौलिक चिन्तनमा थाली भनेको नेपाली संस्कृति हो भने सलाद भनेको राई, लिम्बू, गुरुङ, नेवार, भोटिया, लेप्चा, तामाङ, बाहुन, छेत्री, सन्यासी, दलित इत्यादि हुन्। जसरी थालीबाट गाजर, मुला, गोलभेडा, सलगम, प्याज इत्यादिमध्ये एउटा मात्रै निकाल्दा सलाद अपूर्ण हुन्छ, त्यसरी नै सिक्किमबाट कुनै एउटा जातिलाई बाहिर पार्दा नेपाली संस्कृति अपूर्ण हुन पुग्छ। सलाद थाली पद्धतिलाई व्यावहारिक रूप दिन उनले दुई मूलभूत काम गरे, जातीय अनुसूचीकरण र प्रथाजन्य व्यवस्थालाई मान्यता। मुख्यमन्त्री भएकै दिनदेखि पवन चाम्लिङले सिक्किमका सबै जात जातिलाई भारतीय संविधान अनुसार अनुसूचीकरण गर्ने कुरा प्राथमिकतामा राखे। त्यही कारण भोटिया, लेप्चा, लिम्बू, भुजेल, देवान, गुरुङ, राई, मगर, सुनुवार, मुखिया, थामी, जोगी, छेत्री, बाहुन, नेवार, सन्यासी गरी सिक्किमका सबै जात जाति भारतीय संविधान अनुसार कोही सेड्युल्ड कास्ट, कोही ट्राइबल, कोही अदर ब्याकवार्ड कास्ट OBC को केन्द्रीय तथा राज्य सूचीमा अनुसूचीकृत भएका छन्। यही व्यवस्थाले उनीहरूको प्रतिनिधित्व, संरक्षण र विकास सुनिश्चित भएको छ। जस्तो कि सरकारी नोकरीमा सेड्युल्ड कास्टलाई 6%, ट्राइबललाई 23%, ओबिसीलाई 21% आरक्षणको व्यवस्था गरिएको छ। भोटिया, लेप्चा, लिम्बू र तामाङका लागि सबै सरकारी निकाय तथा उच्च शिक्षा अध्ययनमा 33% आरक्षण छ। मोस्ट ब्याकवार्ड क्लासेज एमबिसीका भुजेल, देवान, गुरुङ, जोगी, राई, मगर, सुनुवार, मुखिया, थामीका लागि 21% आरक्षण छ। ओबिसीका बाहुन, छेत्री, नेवार र सन्यासीका लागि 14% आरक्षण छ। सिक्किममा अहिले गुरुङ, तामाङ, राई, मगर, शेर्पा, सुनुवार र नेवार जस्ता राज्य भाषामा विद्यालय तहसम्म अनि लेप्चा, लिम्बू, भुटिया र खस नेपाली भाषामा विश्वविद्यालय तहसम्म पठन पाठन हुँदैछ। संस्कृत भाषालाई जीवित राख्न 13वटा विद्यालय स्थापना गरिएको छ। सिक्किम सरकारको आधिकारिक मुखपत्र सिक्किम हेराल्ड 13वटा राज्य भाषाहरू अङ्ग्रेजी, नेपाली, नेवारी, लेप्चा, गुरुङ, लिम्बू, तामाङ, सुनुवार, मगर, शेर्पा, भुटिया, राई र तिब्बती भाषामा प्रकाशित हुन्छ। सिक्किममा भोटिया लेप्चाहरूको संरक्षण गर्न उनीहरूको जमिन अरूले किन्न नपाउने कानुनी व्यवस्था छ। जनसङ्ख्या 21% भए पनि सिक्किम विधानसभामा 40% सिट सुरक्षित गरिएको छ। यसबाहेक उत्तरी सिक्किममा परम्परागत प्रथाजन्य जुम्सा प्रणालीलाई मान्यता दिइएको छ। सामाजिक न्यायको यही नीतिकै कारण भारतका 32 राज्यमध्ये सिक्किममा प्रति व्यक्ति आय उच्च छ। नेसनल सर्वे स्याम्पल सन् 2008 का अनुसार भारतका अनुसूचित आदिवासी जनजातिहरूको सरदर प्रति व्यक्ति सम्पत्ति 30,000 भारु छ, जबकि सिक्किममा 71,700 भारु छ। त्यस्तै भारतभरिमा आम रूपमा सरदर प्रति व्यक्ति सम्पत्ति 40,000 भारु छ, जबकि सिक्किममा 60,000 भारु छ। ठिक यहाँनिर काङ्ग्रेस नेता नरहरि आचार्यलाई स्मरण गर्नै पर्छ, जसले खस आर्यहरूको बठ्याई र आदिवासी जनजातिहरूको इमान्दारीलाई नमिलाइकन देश बन्दैन भनेर पैरवी गर्ने गरेका छन्। सङ्घीयता त्यसैको एउटा सूत्र हो। प्रकृति तथा संस्कृति मैत्री नीति। पवन चाम्लिङको नीति प्रष्ट छ। सिक्किमको विकास कदापि संस्कृति तथा पर्यावरणको मूल्य चुकाएर हुने छैन।
उनका लागि भाषा संस्कृति जति महत्त्वपूर्ण हो, पर्यावरण संरक्षण पनि त्यसभन्दा कम महत्त्वको होइन। यही कारण उनले सिक्किमको पर्यावरण, भूगोल, संस्कृति विरोधी कुनै पनि परियोजना कार्यान्वयन गर्न दिएनन्। बरु संस्कृति संरक्षणका लागि सिक्किमका पारम्परिक उपचारकहरू बैदाङ, पाओ, होमे, बिजुवा, झाँक्री, येबा, येमा, फेदाङबा, सुडेनीहरूलाई मासिक भत्ता दिने जस्ता सृजनशील कार्यक्रमहरू अघि सारे। पवन चामलिङले सिक्किमलाई जैविक राज्य, अर्ग्यानिक स्टेट बनाएका छन्। जनता स्वस्थ रहे न देश स्वस्थ रहन्छ। सिक्किमको परितन्त्र, इकोसिस्टम जोगाउन पवन चामलिङले हामीलाई झट्ट सुन्दा मसिनो लाग्ने तर खुबै महत्त्वपूर्ण कदमहरू चालेका रहेछन्। जस्तो कि सिक्किममा हरियो रुख काट्न प्रतिबन्ध छ। सरकारी कार्यालय परिसरमा वृक्षारोपण र विद्यालयमा पर्यावरण शिक्षा अनिवार्य छ। सडकका पेटीहरू हरियाली छन्। जनतालाई आह्वान गरेर 10 मिनेट्स टु अर्थ कार्यक्रम अन्तर्गत एकै दिन 6,02,000 बिरुवा रोप्ने जस्ता अनेक सफल अभियानहरू चलाइएका छन्। वन जङ्गल र इन्धनमाथिको निर्भरता घटाउन विपन्न र गरिबीको रेखामुनि रहेकाहरूलाई निशुल्क एलपी ग्यास व्यवस्था गरिएको छ। र त पवन चामलिङको दोस्रो कार्यकालभित्रै सिक्किममा लगभग 7% जङ्गल क्षेत्र वृद्धि सम्भव भयो। यिनै कामहरूका लागि Pawan Chamling greenest chief minister of India 1998 द्वारा सम्मानित छन्, जसलाई उनी आफ्नो महत्त्वपूर्ण उपलब्धि ठान्दा रहेछन्। आखिरीमा पवन चामलिङ पर्यावरणका पक्षमा किन यति धेरै मरिहत्ते गरिरहेका छन्? उनकै शब्दमा भन्दाखेरि शिक्षा र पर्यावरणको विकास गरिबी विरुद्ध सङ्घर्षको एउटा हतियार हो। समावेशी विकास। पवन चामलिङमाथि विपक्षीहरूले लगाउने एउटा फत्तुर रहेछ। पवन चामलिङको अनुहार पनि माओ सेतुङको जस्तो छ। माओ सेतुङकै जस्तो अनुहारमा कोठी पनि छ। भाषण पनि कम्युनिस्टको जस्तै गर्छ। उनको निर्धक्क जवाफ रहेछ, कम्युनिजमप्रति मेरो आस्था छ। एकजना साँचो कम्युनिस्ट हुनु भनेको एकदमै उच्च प्रकारको नैतिकता, आदर्श र व्यवहारले सुसज्जित हुनु हो र त्यस्तो आदर्शप्रति मेरो आकर्षण छ। व्यवहार अनि विचारले म एक सामाजिक जनवादी मानवतावादी हुँ भन्ने ठान्दछु र मार्क्सवादका उच्च आदर्श एवं प्रस्तावनाहरूले मेरो कार्य अनि जीवन निर्देशित छ। यो राजनीतिक आदर्शलाई कार्यान्वयन गर्ने सक्दो प्रयास गरेको पवन चामलिङको सरकारलाई गाउँतिर फर्किएको, गरिबहरूतिर फर्किएको सरकारका रूपमा चिनिँदो रहेछ। बारबरा एडम्सले लगभग 20 वर्ष अघि लेखेकी थिइन्, त्यहाँ अर्थात् सिक्किममा नेपालमा जस्तो धनी र गरिबबीच गहिरो खाडल देखिन। पवन चामलिङको कार्यकालमा वार्षिक 17% दरले गरिबी घटाएर गोवापछि सबैभन्दा तीव्र गतिमा गरिबी घटाउने राज्य बन्न पुगेछ सिक्किम। पवन चामलिङले आफ्नो गाउँ आफै बनाऊ नारासहित 70% बजेट गाउँको विकासमा विनियोजन गर्ने गरेका रहेछन्। स्थानीय पञ्चायतलाई अधिकार सम्पन्न बनाएका रहेछन्। उनको जोड रहेछ, जनता राजमा जनतै राजा, जनताको सरकार जनताकै हातमा, गाउँलेको विकास गाउँलेकै हातमा। उनको 25 वर्षे कार्यकालमा 90% भन्दा बढी गाउँमा बिजुली पुगेछ र गाउँलेलाई 50 युनिट बिजुली निशुल्क छ। सिक्किमका हरेक नागरिकको ड्रेस र एड्रेस होस् भनेर सुकुम्बासीहरूलाई घर निर्माण गर्न 20,000 भारू र छाउन 30 पाता च्यादर अनुदान दिने व्यवस्था छ। ग्रामीण किसानलाई बजारमा आफ्नो उत्पादन बेच्न कर मिनाहा छ। अझ नोकरी नगरी खेती गर्ने किसानलाई पेन्सनको व्यवस्था छ। गरिब किसानलाई बिउ, कृषि औजार, दुहुना गाई र बाछी, सुँगुरका पाठा निशुल्क वितरण हुन्छ। उपभोक्ता होइन उत्पादक बनाऊ भन्ने सरकारको आह्वान जो छ। सिक्किमका स्थानीय पञ्चायतहरूमा चेलीहरूलाई 33%बाट बढाएर 40% प्रतिनिधित्व सुरक्षित गरिएको छ, जुन भारतभरिमै पहिलो हो। नोकरीमा चेलीहरूका लागि 30% सिट संरक्षित छ। नागरिकता बनाउँदा आमाको नाम अनिवार्य उल्लेख गर्नुपर्ने प्रगतिशील कानुनी व्यवस्था गरिएको रहेछ। पवन चामलिङको पालामा मोबाइल हेल्थ सेन्टरद्वारा गाउँ गाउँमा घुम्ती स्वास्थ्य जाँच र उपचारको व्यवस्था गरिएको रहेछ। वृद्धवृद्धालाई वृद्धावस्था पेन्सन र एनएसटी गाडीमा भाडा निशुल्क छ। सार्वजनिक सेवा लगायत पेयजल, स्वास्थ्य, सडक, परिवहन, सार्वजनिक वितरण प्रणाली, स्कुले शिक्षाको क्षेत्रमा सिक्किम शीर्ष राज्यहरूमध्ये एक रहेछ। त्यसैले सङ्घीयताको सामर्थ्य अनुभूत गर्न धेरै टाढा किन, नजिकैमा बिना भिसा पुगिने नयाँ सिक्किम, सुखी सिक्किम छँदैछ।